जुन कुराले तपाईँको मन दुखाउँछ, तपाईँलाई नराम्रो लाग्छ, त्यता हेर्दै नहेर्नुहोस्। मान्छे मर्नु भनेको शरीर मर्नु हो, शरीर काम नलाग्ने बन्नु हो। तपाईँको सोसियल अन्डरपिनिङ्स के छ, तपाईँको सोसाइटी कुन धरातलमा बाँचेको छ, कुन ओकुपेसन गरेर खान्छ, कस्तो खालको हार्डसिप छ लाइफ, त्योसँग एलाइन गरेर लानुपर्छ शिक्षा। तब मात्रै त्यो शिक्षा चाहिँ पछिल्लो समयमा गएर त्यो नानीको लागि युजफुल हुन्छ त्यो शिक्षा, नत्र भने त्यो शिक्षा युजफुल हुँदैन। तपाईँको नानीलाई फिनल्यान्डमै लगेर पढाएर ल्याउनुहोस्, यहाँ आएर त्यसले गरिखायो, त्यही नोकरी गऱ्यो भने मात्रै हो। नोकरी पायो भने जसोले गरिहाल्छ नि। यहाँ अहिले ओएफओजीमा पाएर हाम्रो जोसुकै भाइ बहिनीले गरिरहेको छ। फिनल्यान्डमा जाएर आउनेले बरु सक्दैन त्यो 15,000 जीवनयापन गर्नु। र म सधैँ भन्दै आएको कुरालाई फेरि दोहोऱ्याएर एकपल्ट भन्छु, नानीहरूमा जहिले तहिले ब्यालेन्स इमोसन को डेभलपमेन्ट गराउनुहोस्। नमस्कार सेवाहरू, गुड आफ्टरनुन। हजुरहरू सबैजना सुख शान्तिमै हुनुहुन्छ होला भन्ने आशा राखेँ। म आफै पनि सन्चै छु, आनन्दैमा छु, तपाईँहरूले देखिहाल्नुभयो होइन। आज चाहिँ म दुईवटा कुरा पहिला भनिहाल्छु है ल। एउटा कुरा त तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छ, युट्युब च्यानललाई। अलिकति मेरो सब्सक्राइबरहरू बढेको छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि मेरो च्यानलमा तपाईँहरूलाई स्वागत गर्न पनि चाहन्छु। अर्को कुरा, मसँग त्यस परिचित नभएको साथीहरू अथवा अपरिचित साथीहरू जसले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ, उहाँहरूको एउटा के चाहिँ भनाइ छ भनेदेखि चाहिँ मैले यो भिडियो सुरु गर्दाखेरि चाहिँ एकैचोटि सुरु गर्छु अरे, मेरो परिचय केही दिँदिनँ अरे, ताकि मेरो भिडियो हेर्ने चाहिँ आफ्नै साथीहरू, इष्टमित्र, जम्मै घरभित्रकै मान्छेहरू मात्रै छ जस्तो गरेर भिडियो बनाउँदो रहेछु अरे। त्यसो हुनाले गर्दाखेरि मेरो सब्सक्राइबर नबढेको पनि हुनसक्छ भनेर पनि भन्नुहुँदै थियो र हुन पनि सक्छ। मैले मेरो उहाँहरूको कुरा सुन्दाखेरि मलाई पक्का त्यस्तो जस्तो लाग्यो। र आजदेखि चाहिँ म मेरो परिचय पनि दिन चाहन्छु, अलिकति ब्याकग्राउन्ड पनि भनेर मात्रै सुरु गर्ने म उयो गर्छु है। म तपाईँहरूको कुरालाई एकदम धन्यवाद तपाईँहरूको सुझावको लागि। र आजदेखि म परिचय दिँदा यसरी परिचय दिन चाहन्छु। फर्स्टमा चाहिँ म भारतको सानो राज्य सिक्किममा बस्ने एकजना रिटायर्ड शिक्षाकर्मी डिबी सुब्बाको तपाईँहरू सबैलाई स्वागत छ अनि न्यानो अभिवादन छ है मेरो च्यानलमा, मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ विशेष गरी मलाई कतिजना परिचित साथीहरूले चाहिँ तपाईँले काम कहाँ पुर्याउनु भयो भनेर सोध्नु हुँदै थियो, अपडेट माग्नु हुँदै थियो। र मेरो नयाँ सब्सक्राइबर अथवा मलाई कतिजनाले थाहा छैन मैले के गर्दैछु, उहाँहरूलाई पनि म भनिराख्छु। मैले गत 3 वर्षदेखि यता चाहिँ लगातार रूपमा सिक्किमको प्रारम्भिक शिक्षाको इतिहास लेख्दैछु र अपडेटको कुरा गर्दाखेरि लेख्दै आएर म 12औँ च्याप्टरमा पुगेको छु अथवा 12th च्याप्टरमा पुगेको छु। र यो 12th chapter चाहिँ सिक्किमको प्रारम्भिक शिक्षालाई सहयोग पुर्याउनको लागि सिक्किम सरकारले अथवा भारत सरकारले अथवा केन्द्र सरकारले के के कल्याणकारी योजनाहरू सुरु गरे त अथवा वेलफेयर स्किमहरू के के सुरु गरे त भन्ने कुरामा लेख्दै गर्दाखेरि चाहिँ स्कलरसिप लेखिसक्यो, छात्रवृत्ति लेखिसक्यो, त्यस पछाडि मिड डे मिल पनि लेखिसकेँ है, दिवा भोजको कुरा। अब अहिले आएर चाहिँ सर्वशिक्षा अभियान, सर्वशिक्षा अभियान भन्ने कुरा चाहिँ विशेष गरी प्रारम्भिक शिक्षाको लागि नै यो प्रचारको लागि नै यो सुरु भएको थियो। त्यसले गर्दा यो पनि एउटा यो वेलफेयर स्किमको रूपमा लिएर म यसको विषयमा लेख्दै गरेको छु। अहिले बाहिर गडाङ गुडुङ गरिरहेछ, हावा पुरा चलिरहेको छ। मैले सबै खिर्की दैलो बन्द गरेर यसरी यहाँ भिडियो बनाउँदै गरेको छु। एक किसिम त लेख्दा लेख्दा वाक्कम भएको, त्यही माथि अब मैले यो एकदम के भन्छ यसलाई छोटकरीमा लेख्नुपर्ने लामो जानेको कुरा है, त्यस्तो भइरहेको छ। र आज चाहिँ यो भिडियोमा त्यत्तिकै पनि किन भिडियो बनाउनु होइन, एउटा केही न केही काम लाग्ने कुराहरू गरौँ भनेर पनि सुरु गरेको छु। एउटा कुरा अस्तिको भिडियोमा चाहिँ मैले साथीभाइहरूले भनेको कुरालाई विश्लेषण गरेको थिएँ र त्यो कुरामा चाहिँ एकजना साथीभाइहरूले मलाई के लेख्नु भएको थियो भने हामीले सोधेको क्वेसनको चाहिँ एन्सर दिँदैन, अर्काले भनेको के न त्यो विश्लेषण गरिबस्नु भनेर भन्नुहुँदै थियो। हामीले सोधेको क्वेसनको एन्सर दिनु नि बरु भनेर भन्नुहुँदै थियो है। अब त्यसो हुनाले गर्दा चाहिँ म आज क्वेसनै म क्वेसनकै आन्सर दिन चाहन्छु र बेसी भनेको 20 मिनट अथवा त्यति वरिपरिसम्मकै भिडियो बनाउँछु भनेर सोचिरहेको छु। सधैँ जस्तै हो, त्यही 20 मिनटसम्म भन्ने, सो कोही बेला नाघेर गइ पनि हाल्छ होइन। र पनि अब क्वेसनैको कुरा गर्नु भनेर भन्दाखेरि भनेको कुरामा एउटा चाहिँ म भन्छु ल, सरी, किन भन्नु मन लागेको छ भन्दाखेरि चाहिँ केही दिन अघि यो पहलगाममा जुन प्रकारको घटना घट्यो, त्यो घटना घट्दाखेरि चाहिँ त्यहाँनिर जुन प्रकारले टुरिस्टहरूलाई मारियो नि, त्यो मारेकोबाट चाहिँ मलाई एकदम मन पुरा दुखेर आएर क्या, त्यो जब मैले टिभीमा हेरेँ त्यहाँदेखि मन पुरा दुखेर आएर चाहिँ म पुरा भाटक भाटक भएपछि अस्तिको दिन 2-3 दिन अगाडि मैले एउटा भिडियो बनाएर मेरो मनको भडास पोखेर चाहिँ मैले युट्युबमा हालेँ। हालेपछि चाहिँ मलाई एक किसिमले शान्ति चाहिँ भयो। तर त्यो युट्युबमा मैले लगाएको भिडियो हेरेर चाहिँ एकजना साथीले मलाई फोन गरेर भन्नुहुँदै थियो, तपाईँलाई त्यो भनेको कुरा म त्यसै कारणले भनेको, यो चाहिँ एकदमै इम्पोर्टेन्ट र तपाईँहरूले पनि यो कुरा तपाईँहरूलाई पनि काम लाग्छ जस्तो लागेको छ। उहाँले मलाई के भन्नुभयो भने त्यस्तो तपाईँलाई जहाँ पनि जुनै कुराले पनि तपाईँलाई मन दुख्छ, तपाईँलाई खुसी दिँदैन भने त्यो कुरा नहेर्नुहोस्, त्यो कुरा पनि तपाईँले यादै नगर्नुहोस् भनेर भन्नुहुँदै थियो क्या मलाई। तपाईँ त्यो न्युजहरू हेरिबस्ने कामै छैन त, के करेन्ट एफेयर्स कहीँ गएर तपाईँको त्यो क्विज कम्पिटिसनमा बस्नु छ र, कहीँ गएर तपाईँ कौन बनेगा करोडपतिमा भाग लिनु छ र, कहीँ इन्टरभ्यू जानु छ र तपाईँले त्यो गर्नु? न्युज हेर्नै पर्छ भने 60 वर्ष नागिसकेपछि न्युज स्युज हेर्नु छोडिदियोस्, तपाईँलाई केही मतलबको कुरा होइन त्यो। तपाईँ न्युजसँग तपाईँको केही मतलब छैन, कहीँ गएर तपाईँले आफ्नो विद्वता देखाउनु छैन, करेन्ट एफेयर्स भन्नु छैन। र जुन कुराले मन दुख्छ त्यो कुरा चाहिँ नहेर्नुहोस् न। तपाईँको अब तपाईँको उमेर त त्यस्तो हेर्ने कुरा होइन त, अब तपाईँको खुसीमा जानुहोस् भनेर भन्नुभयो कि। र मलाई एकदम त्यो कुराले मनमा छुयो र म अलिकति त्यसले पनि खुसी भएँ क्या। र यो कुरा तपाईँहरूलाई पनि लागु हुन्छ है। यो कुरा चाहिँ मैले एउटा भनेको कुरा पनि को विश्लेषण दिएँ, अब यो चाहिँ माफी माग्दै। र अब क्वेसनको कुरामा आउँ है। यो क्वेसनमा यहाँनिर मैले चारवटा क्वेसन लेखेको छु र एउटा चाहिँ छ फर्स्टमा चाहिँ सरले अब त्यो काम सकेर चाहिँ कथा लेख्नेपट्टि लाग्नु पऱ्यो। यो पनि भनेको जस्तै छ चाहिँ। सरले अब त्यो काम सक्यो भने यो लेख्ने काम सकेर चाहिँ मैले कथा लेख्नेपट्टि लाग्नु पऱ्यो अरे। तपाईँले त ठ्याप्पै लेख्न छोड्नु भयो त, केही कारण पऱ्यो कि कसो भनेर सोध्नु भएको छ। र जतिजना मेरो नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ अनि जो जो पनि मसँग अपरिचित हुनुहुन्छ तपाईँहरूलाई एउटा भनिराख्छु, म उहिले एकपल्ट कथा पनि अलिअलि लेखी हेर्थेँ क्या, त्यस्तो खालको मान्छे हो। र मैले एउटा कथा पनि कथा सङ्ग्रह पनि छपाएको छु। आजभन्दा 26 वर्ष अगाडि 1999मा मेरो एउटा कथा सङ्ग्रह निर्बाध उज्यालाहरू भन्ने छापिएको थियो क्या, त्यो एउटा रहरले छपाएको। र मैले कथा अब साथीभाइले अब अलिअलि भोसाङै लेखे भए पनि अब साथीभाइको मन त हो, यसरी आउँछ होला नि। र उहाँ पनि एकजना मेरो मित्र नै हुनुपर्छ र त्यसले गर्दाखेरि लेख्नुपट्टि लाग्नुपर्छ भनेर भन्नुहुँदैछ कि मैले कहीँबाट मैले नराम्रो लागेर म लेख्न छोडेको हो कि पनि भन्ने उहाँले सोच्नु भएर भन्नुभएको होला। मलाई त्यस्तो केही भएको छैन। म प्राय प्राय मेरो आचरणले नै म कुनै एउटा कुरामा एकोहोरो लागिबस्ने मान्छे होइन। मलाई जुन कुराले ज्यादा खुसी दिन्छ त्यहीतिर जाने हो। यहाँ बेसी पैसा पाउँछ भनेर त्यता हुरुक्कै भएर लागि यहाँबाट नाम पाइन्छ, यहाँबाट पुरस्कार पाउँछ भनेर त्यहाँ हुरुक्कै भएर लागि पस्ने होइन म। मलाई मनको, मलाई आत्मसन्तुष्टि र मेरो खुसी कहाँ छ त्यही मात्रै गर्ने हो। मलाई पैसा पाउँछ भनेर पनि हुरुक्क मेरो आफ्नो के भन्छ आत्मालाई मारेर त्यतापट्टि लागि पर्ने पनि होइन। कतै मेरो नाम कमिन्छ, मलाई पुरस्कार दिन्छ, मेरो नाम ठुलो जय जयकार हुन्छ भनेर त्यसरी पनि गइहाल्ने होइन म। र त्यसले गर्दाखेरि मेरो आफ्नै हिसाबले चल्ने भएकोले गर्दा यस्तो भएको। बाहिर हावा चलेको सुनिरहनु भएको होला, यहाँ माइकमा आउँदै होला है। र त्यसले गर्दाखेरि अब मेरो विचार हो र मलाई जता खुसी लाग्छ त्यसै गर्छु, तर मलाई त्यस्तो केही पनि भएको चाहिँ छैन है, यो तपाईँलाई मैले भनिदिएँ। र अर्को कुरा चाहिँ तपाईँलाई त्यो काश्मीरको घटनाले निकै पिरोले छ। यहाँ अर्को त्यही काश्मीरको घटना अस्तिकै भिडियो हेरेर एकजना मभन्दा सिनियर दाजुले, रिटायर्ड नै हुनुहुन्छ उहाँ, इम्प्लोइ, गभर्मेन्ट इम्प्लोइ नै हुनुहुन्थ्यो, र उहाँले मलाई लेख्नु भएको छ, तपाईँलाई त्यो काश्मीरको घटनाले निकै पिरोलेछ है, मलाई त मेरै वरिपरि त्यस्तो घटना पिरोल्ने घटना कम्ती घटिरहेको छैन भनेर भन्दैछ यहाँ के उहाँले। उसकै वरिपरि, उहाँकै वरिपरि चाहिँ पुरै त्यो काश्मीरको जस्तै पिरोल्ने घटना चाहिँ डेली उसकै घर वरिपरि हुन्छ अरे। अनि म हुनु पर्थ्यो नि त्यो काश्मीरमा एकजना मर्नेमा त कमसेकम म त्यहाँ पुगेर मरेको त हुन्थ्यो भनेर लेख्नु भएको छ। एकदमै निराश हुनुभएको रहेछ के क्या हो जस्तो लाग्यो क्या उहाँको यो कुरा सुन्दाखेरि चाहिँ। अन्त उहाँलाई यस्तो भएको हुनुहुन्छ भने चाहिँ म तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ म भन्छु। अघि मलाई त्यो साथीले जुन भन्यो नि, जुन कुराले तपाईँको मन दुखाउँछ, तपाईँलाई नराम्रो लाग्छ, त्यता हेर्दै नहेर्नुहोस् भन्ने, तपाईँले पनि त्यसै गर्नुहोस्। त्यता पनि तपाईँले त्यसलाई इग्नोर गरिहाल्नुहोस्। त्यो गर्नुभयो भने तपाईँले जित्नुभयो। अर्को कुरा तपाईँले आशा नराख्नुहोस्। मैले अस्तिको भिडियोतिर मैले भनेको छु, एक्सपेक्टेसन नराख्नुहोस् छोराछोरीकोबाट। छोराछोरीले यो देला, अब छोराछोरीले ए यस्तो गर्छ त्यस्तो गर्छ भनेर जुन प्रकारको आशा राख्नुहुन्छ नि, त्यो जति तपाईँले आशा राख्नुहुन्छ त्यति बेसी तपाईँ दुःखी हुनुहुन्छ। त्यो कुरा सधैँ तपाईँले याद गर्नुहोस्। अर्को कुरा, छोराछोरी हुर्काउनु जन्माउनु भने त त्यो आशा राख्नुलाई जन्माएको होइन नि त हो, त्यो होइन नि त। तपाईँले अब यदि तपाईँको आयस्ताको मेलै छैन, केही छैन भनेदेखि त छोराछोरीले हेर्नु कर लाग्छ, हेर्छन् पनि, त्यो कुरै छैन। अब तर सबै कुरा उसैले गरोस् भन्ने खालको तपाईँको छ भनेदेखि त तपाईँ किन गर्नुहुन्छ त्यसरी? तपाईँ त्यतापट्टि हेर्दै नआउनुहोस्। एउटा कुरा जहिले तहिले एक्सपेक्टेसनले पनि तपाईँलाई बेसी पिर चाहिँ एक्सपेक्टेसनले पनि पार्छ है। एउटा कुरा त्यो एक्सपेक्टेसन नराख्नुहोस्। अर्को कुरा तपाईँले आफूलाई जुन जुन कुरामा खुसी लाग्छ त्यही त्यही कुरा गर्नुहोस्, त्यही त्यही काम गर्नुहोस्। मर्नु भन्ने अहिले कुरा तपाईँले भन्नुहुँदैछ, तपाईँ मर्नुहुन्छ नि, मरिहाल्नुहुन्छ नि, अब धेर लाग्दैन तपाईँ मर्नु, किनभने तपाईँको शरीर बुढो भयो। एउटा कुरा त यसरी अब यो खालको पिर लिनुभयो भने तपाईँको दिमाग पनि बुढो भयो, अब छिटै हो जाने त है। मान्छे मर्दाखेरि तपाईँहरूले याद गर्नुहोस्, मान्छे मर्दाखेरि शरीर थोत्रे भएरै मर्ने हो। मान्छे मर्दाखेरि आत्मा मर्ने होइन, केही मर्दैन। मान्छे मर्नु भनेको शरीर मर्नु हो, शरीर काम नलाग्ने बन्नु हो, होइन त्यो हो। र त्यसले गर्दा कोही चाहिँ अब नयाँ शरीर भन्नुपर्दा यङ मान्छे पनि त्यो शरीर काम नलाग्ने भयो भने मर्छ। अनि अर्को कोही त अब थोत्रे भएर पनि मर्छ, जस्तो गाडी जस्तै त हो नि, थोत्रे भएर। अब हामी चाहिँ थोत्रे भएर मर्दैछौँ, हाम्रो निकै खप्ने रहेछ क्या हाम्रो इन्जिनहरू कि। अब हामी थोत्रे भएर र त जब जति जति बुढो बुढो हुँदै जान्छ तब तब मृत्यु निश्चित हुँदै जाने कुरा मात्रै हो। तर अब मर्नु भन्ने कुरा चाहिँ बुढो र तन्देरी भन्दैन, हुँदैन त्यस्तो हो। र त्यसले गर्दाखेरि तपाईँ त मर्नको लागि त मरिहाल्नुहुन्छ, अब धेर छैन तपाईँ मर्नको लागि। तर त्यो जति पनि बाँच्नुहुन्छ नि, त्यो बाँचेको समयलाई चाहिँ तपाईँले कमसेकम फ्रुटफुल बनाउन चाहनुहुन्छ भने त्यो नराम्रो लाग्ने, नराम्रो तपाईँको पिर, तपाईँलाई पिर दिनेपट्टि यो मेरो साथीले मलाई सम्झाए जस्तै तपाईँले त्यसरी नहेर्नुहोला। अनि ठुलो ठुलो आशा नराख्नुहोला। आखिरमा यो के अरे बुढो हुँदै गएपछि आवश्यकता पनि कम्ती नै हुँदै जान्छ होइन, त्यस्तो हो। र जराक मराक यताउति गर्न सकिँदैन, त्यसले गर्दा लुगा पनि हतपत फाट्दैन होइन, त्यस्तो हुन्छ। र त्यसले लुगाहरू पनि किनिरहनु पर्छ, आवश्यकता कम धेर हुँदैन। अनि फेरि खानु पनि जेसुकै खानु भएन होइन, त्यसो हुनाले गर्दा त्यहाँ पनि आवश्यकता घट्यो। त्यसले गर्दा त्यस्तो सुखको दिन हो नि त। अब तपाईँलाई चाहिएको कुरा नै सुख मात्रै हो। सुख, मानसिक सुख मैले भन्नु खोजेको, मानसिक सुख। दिउँसोभरि पसारिएर बस्नुलाई त्यसलाई सुख भन्दैन, त्यो चाहिँ डरलाग्दो दुःख हो नि। र त्यो मानसिक सुख सबसे ठुलो कुरा हो। तपाईँ एक्टिभ बस्नुहोस्, तपाईँको दिमागलाई एक्टिभ राख्नुहोस्, राम्रो क्रियातिर सोच्नुहोस्, क्रिएटिभ कुरातिर सोच्नुहोस् र जुन कुराले तपाईँलाई खुसी दिन्छ त्यो काम गर्नुहोस्। तपाईँलाई मन नपरेको कुरामा कसैले केही भन्दैछ भने नो भन्नुहोस्, नो भनिदिनुहोस्, म गर्दिनँ भनेर भनिदिनुहोस्, नो भनिदिनुहोस्। छोराछोरीले पनि तपाईँलाई मन नपर्ने कुरा भन्नुभयो भने नो भनिदिनुहोस्। अहिलेसम्म तपाईँले यस भनेर ल्याएको नि त, अब चाहिँ नो भनिदिनुहोस्। मन दुखाए दुखाउँछ, अब उनीहरूले मन दुखाउँछ भनेर सोचिरहने बेला होइन। इष्टमित्रले कोही मान्छेले आफू तपाईँको मान्छे को कसले मन दुखाउँछ भन्ने सोचिरहने काम होइन।
अब त उनीहरूले पो सोच्नु पऱ्यो कि तपाईँले पो मन दुखाउनुहुन्छ कि भन्ने, तपाईँलाई खुसी बनाउनु पछि पो लाग्नु पऱ्यो त उनीहरू। त्यसो हुनाले गर्दा तपाईँले त्यतापट्टि लाग्नु भएन, अनि त्यसरी खुसी बनाउँछन् भनेर आशै गरिहाल्नु पनि भएन है। त्यो कुरा हो एउटा कुरा। र अब अर्को भनेको छ, अर्को क्वेसन छ, अहिलेको नानीहरूलाई कस्तो शिक्षा दिनुपर्ने हो सर? सम्झेर ल्याउँदा म त कसो गरौँ कसो गरौँ भन्ने हुन्छ कोही बेला त। नजन्माउनु जन्मैहाल्यो है, हा हा हा, अरे हा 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 हाँसेको न। र यो चाहिँ अब एउटा यङ भाइले सोध्नु भएको र उहाँको सानो नानी रहेछ क्या हो। र अहिलेको नानीहरूलाई कस्तो शिक्षा दिनुपर्छ भन्ने कुरा चाहिँ, शिक्षा अहिलेको नानीको शिक्षाको लागि तपाईँले दुनियाँभरको कुरा सोचिरहनु पर्दैन। तपाईँको परिवारको कल्चर, तपाईँको परिवारको रहनसहन, जसलाई हामी लाइफ स्टाइल भन्छौँ। लाइफ स्टाइल भन्ने चाहिँ गरी खाने लाइफ स्टाइल पनि है, मैले भन्नु खोजेको चाहिँ लाइफ स्टाइल भन्ने कुरा चाहिँ लुगाको स्टाइल मात्रै होइन, गरी खाने जीवनयापन गर्ने लाइफ स्टाइल अथवा अकुपेसन अथवा के भन्छ त्यसलाई है, प्रोफेसन, यो सबैलाई सोच्नुहोस् र त्योसँग के भन्छ एलाइन हुने खालको शिक्षा तपाईँले दिनु पर्यो नानीलाई। अब अर्को शिक्षा चाहिँ हुन्छ एउटा चाहिँ त्यो भयो एउटा शिक्षा होइन, व्यवहारिक शिक्षा भन्ने कुरा म गर्दैछु। अर्को चाहिँ भयो तपाईँको ट्रेडिसनल एकाडेमिक्स भनेर भन्छु। अब ट्रेडिसनल एकाडेमिक्स भनेको चाहिँ स्कुलमा गएर सिक्ने कुरा, पढ्न लेख्न सिक्ने, यसलाई भन्छ हामी ट्रेडिसनल एकाडेमिक्स भन्छौँ, जहाँबाट चाहिँ मान्छे पढ्न लेख्न पनि जान्ने हुन्छ, इङ्ग्लिस बोल्न पनि जान्ने हुन्छ, मजाले भाषण गर्न पनि जान्ने हुन्छ, तर व्यावहारिक शिक्षा छैन भने ऊ समाज भाँड्ने पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो ट्रेडिसनल एकाडेमिक्स एक ठाउँमा छ, त्यसलाई पनि चाहिएकै छ हामीलाई, हाम्रो नानीहरूलाई दिनै पर्ने छ। तर तपाईँले भन्नु खोजेको शिक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ हो त्यो खालको शिक्षा हो। र तपाईँ कतिजना तपाईँहरूलाई कुरा पनि गर्छ होला है, मान्छेहरूले भन्छ पनि होला, भयङ्कर भएर कतिजनालाई के बठिया देखाउँछ नि, आमामा सिङ्गापुरमा त यस्तो खालको शिक्षा व्यवस्था छ, क्यानाडामा यस्तो छ, फिनल्यान्डमा यस्तो छ, साउथ कोरियामा यस्तो छ भनेर भन्छ होला नि होइन मान्छेले। त्यो कुरामा नलाग्नुहोस्, किनभने त्यहाँको त्यही अनुसारको त्यहाँको समाज, त्यहाँको रहनसहन, त्यहाँको व्यवस्था, त्यहाँको लाइफस्टाइल अनुसारको शिक्षा त्यहाँ छ। त्यो शिक्षा हामीले यहाँ ल्यायो भने काम लाग्दैन। त्यो कुरा तपाईँहरूले याद गर्नुहोस्। त्यो मोडल युज हुँदैन हाम्रोमा, क्या प्रिभिलेज हाम्रो के भन्छ त्यसलाई, युजफुल हुँदैन त्यो मोडल। र त्यसले गर्दा मान्छेले त्यो बिगटक दिनु होला भनेको मात्रै हो। र हाम्रै सिक्किमकै अथवा हाम्रै भारतकै थुप्रै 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 शिक्षाविद हुँ भन्नेहरूलाई पनि म यो कुरा भन्छु, प्लिज तपाईँहरू त्यो हावाको कुरामा नलाग्नुहोस्। तपाईँको मान्छेको समाजको तपाईँको सोसियल अन्डरपिनिङ्स के छ, तपाईँको सोसाइटी कुन धरातलमा बाँचेको छ, कुन ओकुपेसन गरेर खान्छ, कस्तो खालको हार्डसिप छ लाइफ, त्योसँग एलाइन गरेर लानुपर्छ शिक्षा। तब मात्रै त्यो शिक्षा चाहिँ पछिल्लो समयमा गएर त्यो नानीको लागि युजफुल हुन्छ त्यो शिक्षा, नत्र भने त्यो शिक्षा युजफुल हुँदैन। त्यो कुरा चाहिँ सबैले सुनिराख्नु, सबैले बुझिराख्नु। यो उहाँ भाइलाई मात्रै भनेको होइन, सबैले तपाईँले बुझिराख्नुहोस् है एउटा कुरा। तपाईँको नानीलाई फिनल्यान्डमै लगेर पढाएर ल्याउनुहोस्, यहाँ आएर त्यसले गरिखायो, त्यही नोकरी गऱ्यो भने मात्रै हो। नोकरी पायो भने जसोले गरिहाल्छ नि। यहाँ अहिले ओएफओजीमा पाएर हाम्रो जोसुकै भाइ बहिनीले गरिरहेको छ, त्यो 15,000मा पनि गरिरहेको छ त बिचराले। 15,000 पैसा कति हुन्छ होइन, र पनि खाइरहेको छ त। फिनल्यान्डमा गएर आउनेले बरु सक्दैन त्यो 15,000मा जीवनयापन गर्नु सकिरहेछ त। र त्यसले गर्दाखेरि चाहिँ जहिले त्यसले एजुकेसन भनेको चाहिँ तपाईँले ट्रेडिसनल एकाडेमिक्सलाई मात्रै नलिनुहोस्, व्यावहारिक शिक्षालाई पनि लिनुहोस्। र म सधैँ भन्दै आएको कुरालाई फेरि दोहोऱ्याएर एकपल्ट भन्छु, नानीहरूमा जहिले तहिले ब्यालेन्स इमोसन को डेभलपमेन्ट गराउनुहोस्। त्यसलाई अचाकली गरेर लोभी पनि नबनाउनुहोस्, अनि अचाकली दानी पनि नबनाउनुहोस्, अचाकाली रिसा पनि नबनाउनुहोस्, अचाकाली के भन्छ रिसै नभएको पनि नबनाउनुहोस्, अचाकली के भन्छ डाहा नभएको पनि नबनाउनुहोस्, अचाकली डाहा भएको पनि नबनाउनुहोस्। ब्यालेन्स गरेर लानुहोस्। मान्छेमा रिस पनि चाहिन्छ, द्वेष पनि चाहिन्छ, आरिस पनि चाहिन्छ, इख पनि चाहिन्छ, तर त्यो चाहिँदो चाहिन्छ।
अचाहिँदो हुने बित्तिकै खत्तम हुन्छ। तर हुँदै नहुनु पनि नराम्रो, फेरि लोभ हुँदै नहुनु पनि नराम्रो, लोभ अतिचारी अचाकली हुनु पनि नराम्रो। र त्यसले गर्दा त्यो ब्यालेन्स इमोसन भनेको कारण म जहिले तहिले इमोसनल डेभलपमेन्टको कुरा गर्दाखेरि ब्यालेन्स इमोसनको कुरा गर्छु नि, त्यो चाहिँ किन गएको भन्दा त्यही हो त्यसको लागि। अनि नानीहरूलाई जहिले तहिले के अरे मेन्टल टफनेस अलिकति सिकाउनुहोस्। जहिले तहिले तपाईँ यस यसमा हरेक कुरा दिनेमा नजानुहोस्, नो भन्नु मैले पहिल्यैदेखि भन्छु, नो सुन्नु, डिनायलको प्र्याक्टिस हुनुपर्छ नानीहरूलाई। नो भनेको उसले सुन्नु पर्यो है, जहिले तहिले हुन्छ भनेर भन्दाखेरि पलापिन्छ नानीहरू। त्यसो पनि हो, नहुने कुरामा नो भनिदिनुहोस्, हुने कुरामा मात्रै यस भनिदिनुहोस्। जुन कुरा उसलाई आवश्यक छ त्यो मात्रै दिनुहोस्, नचाहिने कुराहरू नदिनुहोस्। एउटा कुरा तपाईँको जीवन कसरी चलाउनु हुँदैछ, तपाईँले परिवार कसरी चलाउनु हुँदैछ, त्यो कुरा एकदम छर्लङ्गा नानीहरूलाई देखाइदिनुहोस्। तपाईँले दुईपट्टिको आफू चाहिँ के भन्छ बजार गएर एक कप चिया पनि नखाइकन पैसा जोगाएर नानीलाई ब्रान्डेड लुगा किनिदिनै पर्छ भन्ने छैन। त्यसले गर्दाखेरि तपाईँले कसरी गर्नुहुँदैछ, दुःख गर्नुहुँदैछ, तपाईँले कसरी पैसा भेला गर्नुहुँदैछ, त्यो हरेक कुरा नानीलाई देखाउनुहोस्। हरेक कुरा तपाईँ भनौँ as a part of your family life बनाउनुहोस्, नानीलाई सेयर गर्नुहोस्, एभ्री कुराको सेयरिङ होस्, नानीलाई थाहा पाओस् तपाईँकोले के जीवन कसरी बिताउनु हुँदैछ भन्ने कुरा। जब त्यो पाउने बित्तिकै त्यो नानीले तपाईँले दुनियाँभरको शिक्षा दिनै पर्दैन, ऊ आफै शिक्षित भएर जान्छ, ऊ आफै व्यावहारिक शिक्षा पाउँछ भनेको मैले भन्नु खोजेको। फेरि उता इक्जाममा फर्स्ट हुन्छ भनेको चाहिँ होइन नि। र अहिले चाहिँ इक्जाममा फर्स्ट हुनुभन्दा पनि यतापट्टि फर्स्ट चाहिएको छ हामीलाई चाहिँ, त्यो कुरा तपाईँले याद गर्नुहोस्। र अर्को कुरा सधैँ तपाईँले घरमा मैले त्यसको मैले भिडियो अगाडि नै बनाएकै छु र पनि तपाईँहरूलाई भनिरहेको छु, नानीको छेउमा कहिले पनि कसैको ब्याकबाइट नगर्नुहोस्, आफ्नो आमाबाउको नराम्रो कुरा नगर्नुहोस्। आमाबाउ तपाईँको तपाईँ यङ रहेछ, तपाईँको पक्का पनि आमाबाउ हुनुहुन्छ होला, आमाबाउलाई राम्रोसँग स्याहार गर्नुहोस्, उसको सत्कार गर्नुहोस्, उसलाई उसले एक्सपेक्टेसन राख्दैन र पनि तपाईँले यसो भएको बेला केही दिनुहोस्, यताउति गर्नुहोस् होइन, त्यसो गर्नुहोस्। तपाईँको नानीहरूले त्यो देख्छ, त्यसो गर्दाखेरि यसो पो गर्नुपर्ने रहेछ भने तपाईँहरू पनि बुढाबुढी हुँदाखेरि त्यही हो नि, पालो त आइहाल्छ त्यस्तो कुरा। त्यसले तिनीहरू चाहिँ व्यावहारिक शिक्षा हो, नभएदेखि फेरि त्यसो गर्नु भएन भने त अर्को कुरा इमाजिनेसनको पनि प्र्याक्टिस गर्नु लाउनुहोस्। सानो सानो नानी छ भने तपाईँको कथा सुनाउनुहोस् भनेर उहिलेदेखि म भन्छु। उहिले कत्तिकै म त त्यो नोकरीमै हुँदाखेरि पनि भाषण गरेको हो, त्यो तपाईँले कथा सुनाइदिनुहोस्, लोककथाहरू भनिदिनुहोस् तपाईँहरूले, त्यहाँबाट नानीहरूकोमा इमोसनको एक्सर्साइज हुन्छ, इमाजिनेसनको एक्सर्साइज हुन्छ, त्यो कुरा तपाईँहरूले गराइदिनुहोस् नानीहरू। त्यो सबसे ठुलो कुरा डेभलपमेन्ट चाहिँ नानीहरूको हुनुपर्ने त्यही हो सानोमा। र जब त्योबाट तपाईँको नानीले त्यो डेभलप भइसकेपछि तपाईँले त्यति भयङ्करसँगले ख्यार केर्नै पर्दैन। पछिल्लो समयमा गएर ए ड्रग्स खाला, बदमास होला भन्ने तपाईँले डराइराख्नु पर्दैन। तर त्यो चाहिँ तपाईँले सानोमै त्यो कुरा चाहिँ गराइराख्नु पऱ्यो। सानोमा चाहिँ तपाईँले के लाइफलाई हावाको उसलाई उयो गरेर लानुभयो भने, केही देखाउनु भएन भने त्यो नानी चाहिँ पछिल्लो समयमा गएर बिग्रिने हुन्छ है। जहिले तहिले जे माग्छ त्यही दिने, त्यसो गर्नुभयो भने त्यस्तो हुने हुने जान्छ। र त्यो कुरा तपाईँले याद गरिदिनुहोस्। मैले के के गर्नु हुँदैन पछि अगाडिको भिडियोमा छ, त्यो तपाईँले हेरिहाल्दा हुन्छ, पाइहाल्नुहुन्छ। र अर्को कुरा चाहिँ अब यो अन्तिम छ है, अब टाइम त भइगएछ, नागेछ 20 मिनट, र पनि अब यो भनिहाल्छु है। सर अब चाहिँ रिटायर हुन आँटियो, ह्याप्पी लाइफको लागि के के गर्नुपर्छ भनिदिनुहोस् है। तपाईँको त्यो घर नबनाउने, पैसा सेभ गर्ने भिडियो हेरेर त म तपाईँको फ्यान भएर सोधेको नि अरे। र उहाँले यो मलाई सोध्नु भएको छ खुसी हुनलाई के गर्नुपर्छ। एउटा खुसी हुनलाई त मलाई त्यो साथीले जुन पेलगामको कुरा हुँदाखेरि म दुःखी हुँदाखेरि मलाई जुन कुरा भन्यो त्यो नै इम्पोर्टेन्ट रहेछ एउटा कुरा। त्यो साथीकोबाट मैले एकदम सेयर गरिदिएँ है। तपाईँ जहाँ दुःख तपाईँलाई पर्ने कुरापट्टि आँखै नफर्काउनुहोस्, त्यतापट्टि लाग्दै नलाउनुहोस्, त्यता कुरा त्यो गर्नुहोस्। र अर्को कुरा तपाईँले अघि पनि मैले भने एक्सपेक्टेसन नराख्नुहोस् एउटा कुरा। अर्को कुरा तपाईँले जिरोदेखि सुरु गर्नुहोस् लाइफलाई। र मैले जान्ने भएर भनेको होइन, म आफैको अनुभव चाहिँ म के भएको छ भने म रिटायर नभइकन मेरो एकदम नजिक एकदम क्या एकै आँतको जस्तै हुने साथीभाइ पनि त हुन्छ नि त, अब नोकरीमा हुन्छ त्यस्तो पनि हुन्छ, अथवा अलिअलि अलिक बोक्रे बोक्रे मिल्नेहरू पनि हुन्छ, अथवा त्यसै अब यताउति भएर हाई हेलो पनि हुन्छ, त्यस्तो खालको पनि हुन्छ। र त्यस्तो मध्येमा म रिटायर भएर मैले के चाल पाएँ भने कतिजना त्यो हाई हेलो मात्रै हुने साथीहरू नजिकको साथी भयो म रिटायर भएपछि, कतिजना मेरो एकदम आँतकै दाजुभाइ जत्तिकै गरेर मसँग मिल्ने, म रिटायर नभइकनसम्म चाहिँ त्यसरी मिल्ने है, दिन डेली फोन पनि गर्ने, म्यासेज सेसेज गर्ने, तिनीहरू म रिटायर भएकै दिनदेखि एउटा म्यासेज पनि गर्दैन, फोन पनि गर्दैन उनीहरू, त्यस्तो पनि भइरहेको छ कतिजना। कतिजना मैले देखेको मात्रै अथवा मलाई उसले देखेको मात्रै, किनभने अब हामी त यताउति ट्रेनिङ गर्नु गइरहेकोले गर्दा देखेको मात्रै उहाँहरूले, तर बोलीचाली नभएको, तर पछिल्लो समयमा आएर एकदमै मिल्ने, एकदमै सहृदय, एकदमै जहिले तहिले तपाईँ कस्तो हुनुहुन्छ भनेर सोधिरहने त्यस्तो खालको पनि हुनुभएको छ। कतिजना सँगैको साथीहरू जस्तो पहिला थियो त्यस्तै पनि छ अहिले बरकरार, त्यही हैसियतमा छ है। र कतिजना त्यही हो है, पटक्कै नबोल्नेहरू पनि छन्। त्यसो हुनाले गर्दाखेरि तपाईँले जिरोबाट सुरु गर्नुपर्छ भनेर भनेको कुरा त्यही हो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँले त्यो खर्च नगर्नुहोस्, पैसा सेभ गरेर राख्नुहोस्, जहिले तहिले पैसा सेभ गर्ने कोसिस गर्नुहोस्। तपाईँ नोकरीदार हो, तपाईँले आफ्नो पैसा नभएर छोराछोरीलाई पैसा दिएनौ मलाई 500 रुपियाँ जस्तो, 1000 जस्तो, 2000 जस्तो भनेर तपाईँले खुरुखुरु माग्नु सक्नुहुन्न, यो कुरा याद गर्नुहोस्। मागिहाल्छु भनेर अहिले लाग्छ होला, तर जब त्यो बेला आउँछ र तपाईँले एक खेप दुई खेप माग्नुहुन्छ, थर्ड टाइम तपाईँलाई माग्नु मुखै लाग्दैन, त्यस्तो हुन्छ। र कतै कतिवटा कुराहरू यस्तो हुन्छ जुन कुरा तपाईँलाई मन नपर्ने कुरा हुन्छ, तर त्यो कुरा भइरहेको हुन्छ, अनि तपाईँले केही गर्नै सक्नुहुन्न, अनि किनभने तपाईँको त्यो पैसै छैन, केही गर्नै सक्नुहुन्न नि। अहिलेको जमानामा अलिकति पैसा त हुनैपर्छ र त्यो पैसा छैन भने तपाईँ एकदम लाचार हुनुहुन्छ, त्यस्तो कुरा। र छोराछोरीले तपाईँलाई मैले अघि पनि भनेको थिएँ, छोराछोरीले यसो गर्नुहोस् भन्दाखेरि त्यो तपाईँलाई मन पर्दैन भने म गर्दिनँ भनिहाल्नुहोस् तपाईँ, त्यस कुरा हो। र त्यस्तो कुरा अनि कसैले पनि तपाईँको साथीभाइले अघि मलाई क्या अब यो इतिहास लेखिसकेर त कथा लेख्ने लाग्नुपर्छ भनेर भन्नु पनि हुँदैछ नि मलाई, मैले लेख्नै पर्छ भन्ने छैन, म नो भन्नु पनि सक्छु नि, मलाई केही मतलब छैन, त्यो लेख्नै पर्छ भन्ने छैन आखिर, होइन? त्यस्तो कुरा। र तपाईँको आफ्नो लागि तपाईँ जिउनुहोस्। यदि तपाईँको श्रीमती हुनुहुन्छ भने श्रीमती रिटायर हुनुहुन्छ हुन, किन प्रायः प्रायः हाम्रोमा चाहिँ श्रीमती पछाडि रिटायर हुने हुन्छ नि त, आफू चाहिँ अगाडि रिटायर भएर र श्रीमती रिटायर हुनु भएन भने उहाँको साथ दिनुहोस्। एउटा कुरा तपाईँले याद गर्नुभएको छ कि छैन, जहिले तहिले मैले हिजो अस्ति एकजना मेरो मैले चिनेको मान्छे के अरे उहाँको सर्भिस एक्सटेन्सन रिक्वेस्ट गरेर गराएको रहेछ, अब सकियो अरे, फेरि एक्सटेन्सन गराउनु पर्ने छ, कसो गर्नुपर्ने हो, अप्ठ्यारो लागिरहेछ मलाई, नगरी भएको छैन, मेरो त नगरौँ भने पनि अझै पनि कान्छा छोराले काम यताउति गरेकै छैन, अब पढेर त सकेको छैन, कामै पाएको छैन भनेर भन्नुहुँदै थियो। र अब मैले त अब त्यतिखेर मैले के भन्नु भएन होइन, उहाँको कुरा त्यही छ, अब त्यस्तो भइरहेछ। म चाहिँ तर तपाईँलाई, उहाँलाई चाहिँ म तपाईँलाई जसले मलाई प्रश्न सोध्नु भएको छ तपाईँलाई भन्छु, तपाईँको पनि त्यस्तो छोरा छ भने तपाईँ त्यसरी एक्सटेन्सन मागिरहने काम छैन। तपाईँको जीवन अब कति बाँचेको छ र? 58 वर्षमा रिटायर हुनुहुन्छ, तपाईँ कति बाँचेको, अब कति बाँच्नुहुन्छ तपाईँ भन्नुहोस् है, कति? त्यति त तपाईँ कमसेकम आफ्नो खटनमा बाँच्नुहोस् न, आफ्नो जीवन आफै खुसी भएर बाँच्नुहोस्। तपाईँको छोरा यदि तपाईँले ढिलो बिहे गर्नुभएको छ र सानै छ, 25-26 वर्ष पुगेको छैन भने त्यो जो मान्छेले मलाई कुरा गर्नुभएको छ उहाँको त छोरा त 28 वर्ष पुगेको छ है। र मैले उहाँलाई एक मुखले खोलेर भनौँ कि भने म हो भने त्यसो गर्दिनँ थिएँ। उसको काम पनि त्यो 28 वर्ष पुगिसकेको केटाले त उसले आफै गरेर उसले सोच्नुपर्छ नि, उसले त अब कहाँ बाउले अहिलेसम्म झुन्डी बसेको होइन। त्यसो त्यो चाहिँ म तपाईँलाई भन्छु एउटा कुरा। अर्को कुरा, एक्सटेन्सन मागेर बस्दा लाज लाग्दैन?
लाज लाज हुन्छ नि हौ, कतिजना मान्छेले हिनाम गरिरहेको हुन्छ, म त्यो चाहिँ साह्रो मन पर्दैन मलाई क्या हिनाम। अब उसको अब बाध्यता होला, म त त्यसरी हिनाम गर्दिनँ, तर कतिजनाले हिनाम गरिरहेको हुन्छ, के साह्रो झुन्डिएको लोभ गरेको भनेर भनिरहेको हुन्छ। यो कुरा तपाईँले ख्याल गर्नुहोस्, त्यही हो। र एउटै कुरा मैले भन्नु चाहिँ, तपाईँ खुसीको जीवन बिताउनुहुन्छ अरे जिरोदेखि सुरु गर्नुहोस्। रिटायर भएको दिनमा चाहिँ तपाईँ एकदम जिरो हुनुभयो, त्यहाँदेखि सुरु गर्नुहोस्। यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। त्यही हो अन्तमा भन्ने कुरा, तपाईँहरू जहिले तहिले आफ्नो मेन्टल हेल्थलाई पनि केयर गर्नुहोस्, जसरी तपाईँले फिजिकल हेल्थलाई केयर गर्नुहुन्छ। ती भन्दै म फेरि पनि तपाईँहरूलाई बिदा माग्न चाहन्छु। हवस्, बाई बाई।